यिनी हुन् 19 वर्षीय मानबहादुर परियार। यिनी काठमाडौँका मदन कपाली। कपाली विगत एक वर्ष अघि काठमाडौँ जिल्ला अदालतको आदेशमा 60,000 धरौटीमा छुटेका थिए भने परियार 72,000 धरौटीमा 6 महिना अघि। उनीहरूलाई प्रहरीले चोरी अभियोगमा पक्राउ गरेका थिए। तिनै अभियुक्तहरूलाई नगद, चोरीका गरगहना तथा विभिन्न सामानहरूसहित अपराध महाशाखा हनुमान ढोकाले चोरीकै अभियोगमा साउन 5 गते पक्राउ गरिएको महाशाखा प्रमुख सर्वेन्द्र खनालले जानकारी दिनुभयो।
निकै नटोरियस टाइपको ऊ चाहिँ चोर ले विभिन्न ठाउँमा चोरी गरिएको सरसामानसहित हामीले यहाँ सार्वजनिक गऱ्यौँ। विभिन्न सुनका गरगहनाहरू, पैसाहरू होइन, त्यो लगायतका अन्य सामानहरू समेत, ल्यापटपहरू समेत यहाँ चाहिँ सार्वजनिक गरिएको।
महाशाखाले उच्च पदस्थ व्यक्तिहरूसँगको पहुँच देखाई अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने सुर्खेतका भागचन्द्र महर, क्यानाडा पठाइदिन्छु भन्दै ठगी गर्ने वर्ल्ड वाइड एजुकेसन सेन्टर नामक कन्सल्टेन्सीका सञ्चालक गोर्खाका हरिराम आचार्य र अर्काको जग्गा धितो राखी बैंकबाट रकम ठगी गर्ने बुद्धनगरका बाबुलाल श्रेष्ठलाई पनि पक्राउ गरेको प्रमुख खनालले बताउनुभयो।
भागचन्द्र महर भन्ने एउटा ठग व्यक्तिले विभिन्न प्रलोभन देखाई र विभिन्न महत्त्वपूर्ण व्यक्तिहरूको फोटोहरू समेत अफिसमा राखी यो ठगी काम गर्दै आएको खुल्न आई। निजलाई हामीले यहाँ ल्याएर सार्वजनिक गरेका छौँ। निजले अमेरिका पठाइदिन्छु भनेर प्रति व्यक्ति 15 लाख रुपियाँका दरले लिएको 3 जनासँग र रसिया पठाइदिन्छु भनेर 3 लाख लिएको पनि खुल्न आएको छ। अहिलेसम्मको कम्प्लेनेन्टमा हामीलाई त्यति प्राप्त भएको छ।
क्यानाडा तथा अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने अभियुक्तहरूबाट ठगिएका सर्वसाधारण धेरै हुन सक्ने भन्दै महाशाखाले अविलम्ब सम्पर्क गर्न समेत अनुरोध गरेको छ।